खेतमा पुरै यो बाढी हिँडिरहेको अवस्था छ, डुबाएर डुबानमा छ। अनि यो साना साना घरहरू पनि बस्तीहरू यस्तो ल यस्तो बेजोक छ क्या। अहिले साउथ कोरियामा चाहिँ हिजोदेखि पानी आएर हिजो रातिभरि आयो अनि हिजो दिनभरि पनि आयो। आज बिहानसम्म पनि पानी भारी वर्षा भएको कारणले यहाँनिर रहेका नदी नालाहरू तपाईँको बढेर उर्लिएर बाढी आएको अवस्था छ र धेरै क्षेत्रहरू डुबान परेको पनि छ। अनि यो पहाडी इलाकातिर रहने ठाउँतिर चाहिँ पहिरो पनि गइरहेको न्युजहरू आइरहेको छ। हामी बस्ने क्षेत्र नजिकै पनि यो खोलाहरू बढेर बाढी आएको अवस्था छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले, यो खेत छ है, यो खेत हो, यो पुरै यस्तो भइरहेको अवस्था छ। यो बाढीले गर्दा बाढी पसेर यो भलहरू पसेर यो खेतको यो धान कति राम्रो थियो होइन, यो गयो भ्याइयो छैन एउटा पनि। अनि तपाईँको यस्तो खालको छ है त, यो एउटा पनि देखेको छैन धान, ल अलिअलि मात्र देखेको छ। त्यो पर कति राम्रो छ। यहाँनिर चाहिँ सब यो भल पसेर बाढी पसेर यस्तो बेजोक अवस्था रहेको छ है त। र अन्य ठाउँमा पनि यस्तो खालको स्थिति रहेको छ है त। उतातिर चाहिँ यो खोला, यो भल, यो सानो खोला थियो, यस्तो उर्लेर यस्तो बेजोक भएको छ। यो पुरै माथिसम्म आएर यो बाटो बाटोसम्म चाहिँ यसरी यो भल पसिरहेको अवस्था छ, बाढी आइरहेको अवस्था छ है त। ल कति ठुलो मात्र यो सानो खोला पनि यस्तो बढेर तपाईँको यति ठुलो भइरहेको अवस्था छ है त। यो पुरै यस्तोसम्म आएर यो बाटो, यो मेन रोडको यहीँनिर यस्तो अवस्था छ है त। यो खेतमा पुरै यो बाढी हिँडिरहेको अवस्था छ। यो खेत हो, यो पुरै धानको खेत। यस्तो यहाँनिर चाहिँ पुरै यो नदी जस्तो भइरहेको अवस्था छ। निकै ठुलो मात्रामा यहाँ बाढी आइरहेको अवस्था छ। ल ल हेर्नुहोस्, यो पुरै यो टनेलहरू डुबाएर डुबानमा छ। अनि यो साना साना घरहरू पनि बस्तीहरू यस्तो बेजोक अवस्थामा यहाँ पुऱ्याइरहेको अवस्था छ है त। ल हेर्नुहोस्, यो पुरै यो डुबान छ क्या। यो एउटा सामान्य खोला पनि यति ठुलो भएर यो पुललाई छुन छुन लागिरहेको छ। अघि चाहिँ अझै माथि थियो, भर्खर चाहिँ अलि घटेर केही कम चाहिँ भएको छ। तैपनि यो चाहिँ पुरै यहाँदेखि परसम्म निकै ठुलो रूपमा यो बाढी पसिरहेको अवस्था। यो खोला सामान्य एउटा खोला जस्तो हो यो सानो, तर यस्तो वीरन्ता बनाइदिएको अवस्था छ है त। यो चाहिँ साइक्लिङ गर्ने यो एउटा सानो बाटो थियो, यो पनि पुरै यस माथिसम्म आएर सबै ढाकेर बेजोक बनाएको छ। साइक्लिङको यो रुट यहाँनिर अलिअलि देखिएको छ, नभए यता साइडतिर त पुरै यो डुबान पारेर देखेकै छैन एउटा पनि। ठुलो नदी जस्तो रूप लिइरहेको अवस्था छ अहिले। अनि ऊ त्यो पारी चाहिँ यो मान्छे हिँड्ने पुल, यो खोलाको यो मान्छे हिँड्ने पुल पनि पुरै यो माथि यस्तो अवस्थामा यो पुरै माथि माथि चाहिँ गएको छ क्या। यो मान्छे हिँड्ने पुल हो नि त्यो खासमा।
तर सबै यो ढाकेर पुरै दोभान पारेको अवस्था छ। ल यहाँनिर चाहिँ यो घरको वरिपरि यो खेतमा पुरै डुबान परेर यस्तो बेजोक अवस्था छ। यहाँनिर यो खेतको यो साइड साइडमा यस्तो खालको छ है त। ल यस्तो बेजोक छ क्या,